Thank you so much, Jackson. Thank you so much उहाँको प्यारेन्ट्सलाई है। हजुरहरूलाई मैले देखिरहेको छु, टाइम निकालेर नानीहरूलाई लिएर कता कता गइराख्नु भएको छ। सधैँभरि यसरी नै ज्याक्सन।
मिस तामाङ वर्ल्ड फाउन्डेसनका असिस्टेन्ट डिरेक्टर यानि सहनिर्देशक फुर्बा लामाज्यू, जसको बाहुलीबाट पनि अब फेरि पनि यहाँलाई हामी।
शुभ नाम अनि डेजिग्नेसन, कहाँबाट हुनुहुन्छ, ठेगाना बताइदिनुहोस् न।
मेरो नाम चाहिँ स्नेहा तामाङ हो र म सोरेङ सिक्किमबाट।
सोरेङ सिक्किमबाट है। र आज यसरी मिस तामाङ वर्ल्ड प्रतियोगिता तपाईँले विजय हासिल गरेपछि तपाईँलाई कस्तो फिल भइरहेको छ र अहिले कस्तो भइरहेको छ र सम्पूर्ण तामाङ जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
म यो सन्देश दिन चाहन्छु कि अहिले जितेर मलाई धेरै खुसी लागिरहेछ है। मेरो अब एक महिनाको प्रयास आज बल्ल गएर हजुर आमाको आशीर्वाद है, र मैले आफ्नो आमालाई प्राउड बनाए जस्तो लाग्छ। I love you आमा, I love you so much. अनि मेरो आप्पा पनि, मेरो जोजोले मलाई पुरा सपोर्ट गर्नुभएको थियो मेरो होल जर्नीमा। I love you guys so much. जतिजनाले मलाई सपोर्ट गर्नुभयो आज हाम्रो है यता आमिनहरू सबैजना आउनुभएको छ, आनीहरूदेखि लिएर भाइदेखि लिएर मेरो सिक्किम ग्ल्यामर वर्ल्ड फ्यामिलीधरि आउनु भएको छ मलाई सपोर्ट गर्नलाई।
हजुर
I love you guys so much.
हजुर, भविष्यमा गएर के बन्न चाहनुहुन्छ र के गर्न चाहनुहुन्छ अलिकति बताइदिनुहोस्।
तपाईँहरूलाई धेरै धेरै माया छ। र अब गएर चाहिँ म आफ्नो कम्युनिटीको लागि केही राम्रो गर्न चाहन्छु र अहिले त म सानै छु र आफ्नो लर्निङ स्टेजमै छु, तर पछि फ्युचरमा गएर आफ्नो सोसाइटीलाई अघि बढाउँ र आफ्नो सोसाइटीलाई मात्रै नभएर अरू सोसाइटी आफ्नो लाइक अरू कम्युनिटीहरूलाई पनि अघि बढाउन चाहन्छु, किनकि हामी सबैजना एकजुट नै त हो। किनभने म एउटा तामाङको छोरी भए तापनि पहिला तामाङनी भन्दा पहिला म एउटा मानिस हो। धन्यवाद।
हुन्छ, congratulation to you.
Thank you so much.
प्रतियोगितामा प्रथम, दोस्रो, तेस्रो हुनु त एउटा यो प्रतियोगिताको एउटा नियम मात्र हो। तर जुन प्रकारले यस प्रकारको प्रतियोगितामा उहाँहरूले आफ्नो सहभागिता दिनु भइरहेको छ, त्यसबाट हामीले के जान्न पायौँ भने उहाँहरूको प्रतिभा, उहाँहरूको इच्छा, आकाङ्क्षा बारे हामीहरूले जान्ने अवसर पायौँ। र नानीहरूले जो जति पनि आफ्नो आफ्नो इच्छा प्रकट गर्नुभयो, आफ्नो आफ्नो आकाङ्क्षाबारे भन्नुभयो, त्यो एकदमै आदर के अरे हाम्रो निमित्त ठुलो कुरो हुन गएको छ। र यही अनुसारले ती नानीहरूले आफ्नो जीवनमा सफलता प्राप्त गर्न सकोस् अनि आफ्नो जीवनलाई एउटा सुमार्गमा लगाएर उहाँहरूले जे जति पनि चिताएर यस मञ्चमा आज आउनुभएको छ, ती कुरोहरूलाई सम्पूर्ण रूपमा कार्यरूपमा उहाँहरूले परिणत गर्न सकोस् भन्ने यो शुभकामना व्यक्त गर्दै यहाँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद।
यो चाहिँ के छ भने मैले 2006 देखि सुरु गरेको यो। म एउटा कल्चरको लागि, एउटा मौलिक कला संस्कृतिको लागि चाहिँ एकदम लागि पर्ने मान्छे हो म। मैले पनि पहिले 53 सालदेखि, नेपालको 2053 सालदेखि चाहिँ मैले कल्चर सम्बन्धी ठुल्ठुलो प्रोग्रामहरू अर्गनाइज गरेँ, मैले राष्ट्रव्यापी लोकप्रिय प्रतियोगिताहरू गरेँ। त्यसले गर्दा यो सब नेपाललाई नै पुरै समृद्धि बनाउनको लागि मैले लागि परेँ। त्यसपछि मैले के सोचेँ भन्दा आफ्नो तामाङ जातिको पनि त हामीले संरक्षण गर्नु पर्यो। हाम्रो तामाङ जातिको पनि त युवावर्गमा हामीले कला चाहिँ संस्कृतिलाई चाहिँ भाषालाई चाहिँ हामीले हस्तान्तरण गर्यौँ, पुस्तान्तरण गर्नुपर्ने भयो। किनभने यो पुस्तान्तरण भएन भने चाहिँ यो बिलाएर जान्छ, यो नासिन्छ भन्ने हिसाबले अब युवा जमात त कसरी गर्ने त भन्दाखेरि एउटा ब्युटी पेजेन्ट गऱ्यो भने सबैको आँखा त्यहाँ जान्छ, मात्र सबैजनाले यसलाई चाहिँ इन्ट्रेस्टेड गरेर हेर्ने भएको कारणले गर्दा चाहिँ मैले के सोचेँ, यसलाई ब्युटी पेजेन्ट गरौँ र यसबाट चाहिँ हामीले कल्चर, भाषाहरू, संस्कृतिहरू सबै चाहिँ हामीले मिसाएर नानीहरूलाई चाहिँ एकदम प्लेटफर्म राम्रो दिएर चाहिँ उनीहरूलाई चाहिँ एउटा वर्ल्डमै नाम कमाउन सक्ने एउटा प्रतिभाशाली तामाङ चेलीहरू उत्पादन गर्ने भन्ने सोचाइ राखेर चाहिँ मैले यो सुरु गरेको 2006 देखि।
2006देखि सुरु गर्नुभयो। हजुर, र पहिला त नेपालमा मात्रै गर्नुहुन्थ्यो है, र कसरी चाहिँ यो विश्वभरि तपाईँलाई गर्ने तपाईँको जोस जाग्यो है, र कहिलेदेखि सुरु गर्नु विश्व तामाङ प्रतियोगिता चाहिँ कहिलेदेखि सुरु गर्नु?
यो चाहिँ के छ, अहिले के भइरहेको थियो भने त्यो मिस तामाङ गर्दै जाँदा के फिल पनि भयो मलाई भने अब बिस्तारै बिस्तारै तामाङहरू पनि विभिन्न राष्ट्रहरूमा, विभिन्न विदेशहरूमा, विदेशका राम्रो राम्रो देशहरूमा र केही गरिब राष्ट्रहरूमा पनि एउटा कामदारको रूपमा, अब भनौँ न एउटा राम्रो के अरे अफिसरको रूपमा हुँदै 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 जाँदा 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 अहिले चाहिँ विश्वभरि चाहिँ तामाङहरू फैलिए।
र त्यो फैलिएको गएको तामाङहरूले चाहिँ उहाँको व्यस्तताको कारणले गर्दा आफ्नो कला संस्कृति सम्पूर्ण चाहिँ बिर्सिन्छ, पक्का हो। त्यसैले वर्षमा एकचोटि भए पनि उहाँहरूलाई झझगर्यौँ। प्रत्येक जहाँ जहाँ नेपाली तामाङहरू हुनुहुन्छ त्यहाँ जहाँ जहाँ बसोबास गर्नुभएको छ उहाँहरूलाई एक टाइम भए पनि झकझगाएर हामी उहाँलाई चाहिँ नेपाल बोलाएर अथवा कुनै पनि कन्ट्रीमा हामीले आयोजना गरेर चाहिँ उहाँहरूलाई त्यो जुन हामीले सोचेको छ, जुन भाषा, संस्कृति, कला, वेशभूषा, हाम्रो परम्परा, बाजा, सबै रीतिरिवाजहरू, संस्कारहरू चाहिँ हामीले सिकाउँ, ताकि उहाँहरूले विदेशमा बसेर भए पनि यो कुराहरू पालना गरोस् भन्ने हाम्रो उद्देश्य हो।
जगेरा गर्नुपर्ने हुन्छ। हजुर, र यो तपाईँले जुन यो मिस तामाङ वर्ल्ड है, यो जुन प्रतियोगिता राख्नुभयो, कतिजना प्रतियोगीहरूले चाहिँ अंशग्रहण गर्छ यसपल्ट?
यसपल्ट के भयो भने पोहोर साल मैले फर्स्ट टाइम गर्दाखेरि अलिक कोभिडको समस्या थियो र त्यो कोभिडको समस्याले गर्दाखेरि इन्डियाबाट एकजना मात्रै, सिक्किमबाट नै एकजना मात्रै भाग लिनु भएको थियो भने यो वर्ष चाहिँ इन्डियाबाट मात्रै हामी 12 जना नानीहरू छन् र भुटान छ एकजना र आसामहरू, अब त्यो भनौँ इन्डियै पऱ्यो र नेपालबाट चाहिँ हामीले जम्मा 5-6 जना मात्रै लिएको छौँ। अब बिस्तारै यो वर्ष चाहिँ अमेरिकाबाट, अस्ट्रेलियाबाट उहाँहरू आउने एकदम थियो। एउटा मात्रै के समस्या रहेछ भने उहाँहरूको जुन जुलाईमा मात्रै छुट्टी हुँदो रहेछ। अब हामी गत वर्षहरूदेखि चाहिँ हामी जुन जुलाईमा गर्छौँ र वर्ल्डका सबै नानीहरूलाई चाहिँ आह्वान गरेर उहाँहरूले ल्याउने प्रयास गर्नेछौँ।
भनेपछि आज तपाईँको जुन मिस तामाङ प्रतियोगिता वर्ल्ड प्रतियोगिता छ, आज 3वटा देशहरूले सहभागिता जनाएको छ भने आगामी दिनमा अझ सम्पूर्ण विश्वलाई लिएर गर्ने तपाईँको इच्छा रहेको छ है।
बिस्तारै जाँदै यो किनभने पहिले पनि मिस वर्ल्डहरू गर्दा पनि त्यही हो, एउटा दुईवटा राष्ट्रहरू थिए।
हजुर
यसलाई राम्रो बनाउनु पर्यो, यसको प्लेटफर्म राम्रो तयारी गर्नु पर्यो र यसमा आउनलाई चाहिँ मान्छे आतुर होस्। त्यसको लागि चाहिँ म्यानेजमेन्ट, हामीहरू संस्था मिस तामाङ वर्ल्ड फाउन्डेसन चाहिँ अब दरिलो हुँदै जानुपर्छ।
हजुर।
यसको लागि सम्पूर्ण तामाङहरूले पनि अलिक सहयोग गर्नु पर्यो। आफ्नो सम्झ यो चाहिँ एउटा
र यस्तो जिम्मेवारी काम गर्नको निम्ति है कतिको कठिनाइहरू पर्छ र के कस्तो व्यवस्थाहरू गर्छ?
एकदमै सबैभन्दा एकदमै कठिनाइ हो।
हजुर
म यसो यो यसमा लागेको यो 6 महिना भइसक्यो यो वर्षको लागि, होइन?
हजुर, यो वर्षको लागि है पुरै 6 महिना। हजुर
यति लागिरहेको छु, यति लागिरहेको छु, सबै काम दाम सबै छोडेर लागिरहेको छु। लाग्ने मात्रै होइन, यसमा के छ भने सोचाइ र यसको चाहिँ जिम्मेवारी पनि ठुलो छ, धेरै ठुलो छ।
हजुर। र हजुर, आजको विजयी प्रतियोगीहरूलाई के कस्तो प्रकारले ट्रफीहरू, नगद राशिहरू के कस्तो प्रकारले प्रदान गरिनेछ बारे बताइदिनुहोस्।
हो, यस वर्षदेखि हामीले नगद राशि हामीले विनरहरूलाई जम्मा हामीले 6 जना विनरहरूलाई चाहिँ हामीले 10 लाख रुपियाँ नेपाली पैसा उहाँहरूलाई प्रदान गर्नेछौँ।
हजुर हजुर हजुर,
त्यसमा चाहिँ उहाँहरूले 60% जुन उहाँले पाएको पुरस्कार छ त्यसबाट चाहिँ उहाँहरूले अनिवार्य रूपमा तामाङहरूको सोसाइटीको तामाङ उसको लागि, कल्चरको लागि, एजुकेसनको लागि अघि भनिहालेँ नि 5वटा सब्जेक्टहरू जुन हाम्रो भइरहेको छ त्यसमा चाहिँ उनीहरूले खर्च गर्नुपर्ने हुन्छ। 60% रकम चाहिँ उहाँहरूले खर्च यो
हजुर, विजय प्रतियोगीहरूले।
उहाँहरूले त्यो सब सम्पूर्ण रकम मन खुसी गरेर आफूले चलाउनु पाउँदैन, किनभने उहाँहरूलाई हामीले यत्रो समय दिएको छौँ, यत्रो पैसा खर्च गरेर उहाँहरूलाई हामीले होइन एउटा मोती जस्तो, हिरा जस्तो बनाएर राखेका छौँ भने उहाँहरू के को लागि भन्दाखेरि तामाङ जातिको लागि, समुदायको लागि केही होस्, केही गर्नुपर्छ र गराउनुपर्छ भन्ने हिसाबले हामीले यो वर्षदेखि चाहिँ हामी जोरदार लागेका छौँ।
हजुर
हामी यहाँ अल इन्डियाका यत्रो ठुलो एसोसिएसनले चाहिँ हामीलाई सपोर्ट गरिरहेको छ, यति छाती फुलेको छ कि होइन। अब त्यस कारणले गर्दा मैले यो सिक्किम होइन तामाङ बौद्ध एसोसिएसन र हाम्रो अल इन्डियाको उहाँहरू आश्रयहरूले सबैले दादाहरूले जुन प्रकारले मनदेखि सहयोग गर्नुभएको छ त्यसमा म धेरै आभारी छु। यस्तै अरू वर्षहरू पनि हामी मिलेरै गर्दै जाने भन्ने प्रतिबद्धता
हजुर, अखिल भारत तामाङ बौद्ध सङ्घका महासचिव आसिङलाई हामी एउटा प्रश्न गर्न लागेको छु। यसरी है आज अखिल भारत तामाङ बौद्ध सङ्घ साथै सिक्किम तामाङ बौद्ध सङ्घले संयुक्त रूपमा यसरी कार्य गर्न पाउँदा आज मिस तामाङ वर्ल्डमा तपाईँहरू सहभागी बनेर कार्य गर्दा कति खुसी हुन्छ र कस्तो लागिरहेको छ, यो बारेमा बताइदिनुहोस् न।
लसोखा बुल र विशेष गरेर मिस तामाङ वर्ल्ड फाउन्डेसनले यो मिस तामाङ वर्ल्ड कम्पिटिसन जुन चाहिँ गर्नुहुँदैछ, एकदमै हामी खुसी लाग्यो। र उहाँहरूले अघि नै भन्नुभयो 2006देखि सुरु गरेर पहिला उहाँहरूले मिस नेपाल तामाङ कम्पिटिसन मात्रै गर्नुहुँदै थियो र अहिले 2020देखि भने उहाँहरूले यो मिस वर्ल्ड कम्पिटिसन गरेर अहिले गर्नुभयो र उहाँहरूले प्रथममा नेपालमै गर्नुभएको थियो 2020मा र अहिले 2022मा चाहिँ 23मा चाहिँ उहाँहरूले यो भारतको अब सिलगढीमा उहाँहरूले यो आयोजना गर्नुभयो र यस होस्ट गर्नुको निम्ति सिक्किम तामाङ बौद्ध सङ्घ र अखिल भारतीय तामाङ बौद्ध सङ्घलाई एउटा मौका दिनुभयो र यसको निम्ति हामी मिस तामाङ वर्ल्ड फाउन्डेसनलाई पनि एकदमै मुरीमुरी धन्यवाद दिँदछौँ र भविष्यमा पनि हामी यसरी मिलेर सँगै अझ राम्रो बृहत मात्रामा यस्ता कार्यक्रमहरू गर्ने र यस्तो प्रतियोगिता अझै राम्रो प्रकारले सम्पन्न गर्ने हामीले पनि सोचेका छौँ।
धन्यवाद।
धन्यवाद।